सो है, लगभग 100 चोटि हान्दा दुईवटा भेट्यो। सेतालो भन्छ यसलाई हामीले, तपाईँहरू के भन्नुहुन्छ होइन? सो हेलो गाइज है, आज चाहिँ चट्ट माछा मार्न आएको हामीहरू है। माछा मार्ने मान्छे मामाहरू त्यहाँ भइसिन्छ, जाउँ न कति माछा मर्दो रहेछ आज। मामा केही सम्भावना? एउटा मर्यो अहिलेसम्म, एउटा पनि छैन। ओहो, मामाले है 3 ट्याप हानिसक्नुभयो। अब यसमा चाहिँ पर्छ कि ठुलो माछा, हेरौँ है, हेरौँ छैन। 100% ल ठुलो माछा हो, होइल माछा मर्यो ल। ओहो गाइज, यो खोलामा पानी धेरै भएर पनि मर्न नसकेको हुन्छ माछाहरू होइन। अलि माथि त्रिवेणीतिर अलिकति सानो पानी चाहिँ ठुलो खोला चाहिँ वाइड छ अनि मर्छ जस्तो लागिरहेको छ। हेरौँ न के के हुन्छ। ए ल है, कङ्ग्रेचुलेसन टु अस, एकदम ठुलो माछा। खोइ त माछा भ्यागुतो रहेछ कि। अच्छा, अहिलेसम्म एउटा माछा नि मरेको छैन। कम्तीमा पनि 50 ट्याप हान्नुभयो होला मामाले। हामीले बहिनीहरूलाई सोध्नुपर्छ क्या, बहिनी नानी माछा पाउँदैन यो खोलामा? माछा हुँदैन? माछा कहाँ छ त खोइ? त नानीहरू यार, एउटा माछा छैन, हामीले एउटा भेटाएन। मामाले 50-60 ट्याप हान्दा नि एउटा भेटाएको छैन माछा। सो है, मामा चाहिँ माछा हान्दै आउनुभएको छ होइन। हामी चाहिँ बाइकमा आइदिएको होइन त्रिवेणी लिएर। अब मामाले कति माछा लिएर आउनुभयो, अघिसम्म दुईवटा थियो, दुईवटा माछा हामी बोकेर आइरहेछ। मामाले कति ल्याउनु भएको छ हेरौँ न। यताबाट चाहिँ दाङ जान्छ चिसापानीतिर, अनि यताबाट चाहिँ हाम्रो गाउँतिर जान्छ है।